के तपाईलाई बुद्ध को हो, के हो भन्ने बारेमा जानकारी छ? छैन भने अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। कतिपयलाई लाग्छ बुद्ध को हो र के हो भन्दाखेरि आजभन्दा 2568 वर्ष अगाडि लुम्बिनीमा जन्मिनुभएको शाक्यमुनि गौतम बुद्ध उहाँ मात्र बुद्ध हो यो लाग्छ, तर होइन। हेर्नुहोस् के के हो भन्ने अन्तिमसम्म जानकारी लिनुहोस्। लसो नमस्ते टस्तेलेक सम्पूर्ण दुसुम धर्मदीप हेरिरहनु भएको मित्रजनहरूमा। अनि आज चाहिँ मैले बुद्ध को हो र के हो, के हामी बुद्ध बन्न सक्छौँ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। हुन त हामी सर्वप्राणी नै बुद्ध हो, बुद्ध बन्न सकिन्छ। किन सकिन्छ भन्दाखेरि हामी सर्वप्राणीमा नै तथागत गर्भ हेतु छाएको छ, युद्धवर्षिप निङ्बो भनेर भन्छ हामीले। हो, त्यो भएको कारणले गर्दाखेरि नै जुन आजभन्दा 2568 वर्ष अगाडि लुम्बिनीमा सिद्धार्थ गौतम मायादेवीको कोखमा जन्म लिनुभएको थियो, उहाँले पनि बुद्धत्व प्राप्त गर्नुभयो, त्यो लीला देखाउनु भयो। किन भन्दाखेरि हामी प्राणी सबैले बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने कारणले नै उहाँले यो लीला देखाउनु भएको हो। त्यसैले हामी सबै व्यापक रूपमा हामी सबै भित्र चाहिँ बुद्ध छ, तथागत गर्भहेतु छ, जुन हामीले ग्युदेवर सेवक निङ्पो भन्ने चाहिँ तथागत गर्भहेतु भनेर भनिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि हामी सर्वप्राणी नै बुद्ध बन्न सकिन्छ। तर पनि हामी सर्वप्राणी नै बुद्ध हो किन हो भन्दाखेरि बुद्ध र बौद्ध ग्रन्थमा व्यापक रूपमा पाइन्छ। यो पनि सेम्चेन थम्जे सङ्गिनी भनेर भनिन्छ, सर्वप्राणी नै बुद्ध हो भनेर भनिएको पाइन्छ। तर पनि हामी बुद्ध हो भने हामीसँग सुख शान्ति बुद्धले जस्तो चाहिँ सुख शान्ति किन हामीले पाएन भन्दाखेरि हो, त्यसको पछाडि एउटा कारण छ। जुन सेम्चेन थम्जे सङ्गिनी भन्नुको पछाडिको शब्द के छ भन्दाखेरि होनक्याङ लोबुर डिमेडिप भनेको छ। जुन बुद्धले त लुम्बिनीमा जन्म लिएर चाहिँ उहाँले तप तपस्या गरेर चाहिँ उहाँ बुद्धत्व प्राप्त गरेर बुद्ध बन्नुभयो, तर हामी सकेनौँ, हामीले मेहनत पनि त गरेनौँ। त्यसै कारण होनक्याङ लोबुर डिमेडिप भनेको जुन आवरणले गर्दाखेरि चाहिँ हामी चाहिँ आवरणले छोपेर राखेको छ हामीलाई। हो, त्यसैले हामी भित्र भएको बुद्ध पनि हामीले देखाउन सकेको छैन। हो, त्यसै कारण हामीले बुद्धले देखाएको धर्म दर्शन देशनाहरू अभ्यास गर्यो भने हामी भलै यही जन्ममा बुद्ध हुन नसकेला तापनि हामी बुद्ध बन्न सकिन्छौँ। किन सकिन्छौँ भन्दाखेरि हामीले जुन बौद्ध धर्म ग्रन्थअनुसार बुद्धले देखाउनु भएको कार्य लीला अथवा बौद्ध दर्शन अनुसार हामीले शरणगमनको शील लिएर हामीले पनि बोधिचित्त उत्पन्न गरेर चाहिँ सर्वप्राणीको हितको निम्ति चाहिँ हामी काम गर्छु, जे गरे पनि सर्वप्राणीको निम्ति नै गर्छु भनेर चाहिँ बुद्धले जसरी नै हामीले अभ्यास साधनाहरू गर्न सक्यो भने यही जन्ममा हामी बुद्ध प्राप्त नगरे तापनि हामी जबसम्म बुद्ध हुँदैनौँ तबसम्म चाहिँ हाम्रो जुन कर्म हेतु फल, कार्मिक इन्प्रिन्ट भन्छ, त्यो हामीले गरेको कर्मको फल चाहिँ नष्ट हुँदैन। हो, त्यसैको निम्ति हामी पनि बुद्ध बन्न सकिन्छौँ। हो, अनि जुन हामी सबै बुद्ध हो तापनि हामी बुद्ध बन्न सकेनौँ भन्दाखेरि चाहिँ बुद्ध व्यापक रूपमा हर दिशामा, हर ठाउँमा, हर भूमिमा बुद्ध विराजमान हुनुभएको छ। जुन आर्य भद्राचार्य प्रणिधान अर्थात् फापा सङ्बोचुबे मलमभित्र पनि दुलचिक्तेन दुल्नी साङ्गे नाम भनेर भनेको छ। त्यो के भनेको भन्दाखेरि जुनै दिशामा पनि, जहाँ पनि, जुन भूमिमा पनि बुद्ध व्यापक रूपमा हुनुहुन्छ भनेको छ। तर हामीले बुद्ध दर्शन नपाउनुको कारण मात्र एउटा छ, जुन हामीभित्र भएको क्लेश आवरणले गर्दाखेरि, त्यो पापहरूले गर्दाखेरि हामीले हाम्रो त्यो कल्प नपुगेको कारणले गर्दाखेरि हामीले बुद्ध दर्शन पाउन सकेको छैन। हो, त्यसैको निम्ति पनि हामीले धर्ममा आस्था विश्वास गरेर चाहिँ बुद्धले देखाउनु भएको मार्गहरू अपनायो भने हामीले भलै अहिले बुद्ध दर्शन गर्ने कल्पना नपाए तापनि हामीलाई बुद्धको अधिष्ठान भने हर क्षणमा पाइरहेको हुन्छ। किन भन्दाखेरि बुद्धमा करुणा मैत्री त व्यापक रूपमा छ। हो, त्यो भएको कारणले पनि बुद्धले हामीलाई हर दिशामा, हर पलमा, हर क्षणमा देखिरहेको हुन्छ। त्यसैले त्यो आस्था विश्वासका साथ चाहिँ हामीले बुद्धले देखाएको दर्शन अनुसार हामीले अभ्यासहरू गर्न सक्यौँ भने हामी स्वयंले बुद्ध प्राप्त गर्न सकिन्छ। हो, भनेपछि कतिपयले जुन आजभन्दा 2568 वर्ष अगाडि जन्मिनु भएको शाक्यमुनि गौतमलाई नै बुद्ध ठानिरहनेहरूको लागि चाहिँ हामी सबैजना चाहिँ बुद्ध नै हो, तर हामीसँग बुद्धले जस्तो पाप हामीसँग भएको जुन त्रिविष भन्छ, दोछ्याक सेदङ तिमुख दुक्सुम भन्छ, हो यो चाहिँ नष्ट पार्न नसक्नुको कारणले गर्दाखेरि हामी उहाँ जस्तो बन्न नसकेको हो। हामीले पनि त्यो त्रिविषलाई चाहिँ मेटाउन सक्यौँ भने हामी पनि उहाँ जस्तै हुन्छ। त्यसैले हामी सङ्घे भन्ने शब्दको अर्थ पनि के लगाउँछ, दुई क्लेश आवरण वर्जित पारेर चाहिँ दुई ज्ञान व्यापक रूपमा छाएको व्यक्तिलाई बुद्ध भनेर भनिन्छ। मारिक मुम्बा डिमान्जिदा सल्वना सङ योन्देन पे मातर गेबेना गे भनेर दुई अज्ञानताबाट चाहिँ दुई ज्ञान व्यापक रूपमा छाएको व्यक्तिलाई सङ्घे भनेर पनि भन्ने गरिन्छौँ। त्यो हामीले नेपालीमा व्याख्या गर्दाखेरि बुद्ध भनेर भन्छ। बु भनेको एउटा जाग्नुलाई पनि भनिन्छ, ध भनेको ज्ञान व्यापक रूपमा हुनुलाई पनि भनिन्छ। हो, त्यसैले दुई क्लेश आवरणबाट वर्जित भएको दुई ज्ञान व्यापक रूपमा छाएको व्यक्तिलाई बुद्ध भनेर भन्न सकिन्छ। जुन हामीभित्र पनि त्यो बुद्धसँग जस्तो करुणा मैत्री भाव छ, हामीसँग पनि सर्वप्राणीको निम्ति दया माया करुणा छ, तर पनि हामी लोभ लालच इच्छामा चाहिँ यही भुमरीमा चाहिँ हामी तेरिरहेको कारणले गर्दाखेरि हामीले बुद्ध प्राप्त गर्न सकेनौँ र हामी सुख शान्ति बटुल्न नै सकेनौँ। हो, त्यसैले पनि बौद्ध दर्शन बुद्धले दर्शाउनु भएको जुन प्रतिपक्ष न्यम्बो भनिन्छ हामीले, हो त्यस्ताहरू चाहिँ हामीले पनि साधना अभ्यास गऱ्यो भने हामी पनि यही जन्ममा बुद्ध बन्न नसके तापनि हामीले अर्को जन्ममा जसरी नै जुन बुद्धले 3 कल्पसम्म पुण्य सम्भार गर्नुभएको थियो, कल्प सुम्दु छोकसाक भनिन्छ, त्यसको पछि मात्रै उहाँले बुद्ध प्राप्त गर्नुभएर मात्रै उहाँ बुद्ध बन्नुभएको। त्योभन्दा अगाडि त उहाँ एउटा राजपुत्र राजकुमारकै रूपमा थियो। हो, त्यसै गरी हामीले पनि यो मानव चोलाबाट चाहिँ तारेर चाहिँ हामी पनि बुद्ध बन्न सकिन्छौँ। हो, यही जन्ममा पनि हामी बुद्ध बन्न सकिन्छौँ। जस्तै उदाहरणको निम्ति हेर्ने हो भने महायोगी मेलारेपा हजुरहरूले सुन्नुभएको नै छ होला सायद। उहाँले एकै जुनीमा चाहिँ यो मानव रूप, मानव स्कन्ध मिलुपो मिसुक भन्छ, हो त्यही रूप स्कन्धमा नै उहाँले बुद्धत्व प्राप्त गर्नुभएको, जुन 12 वर्षको उहाँको कठोर तपस्याको बावजुद उहाँले बुद्ध बन्नुभयो। हो, त्यो चाहिँ एउटा हाम्रो महामुद्राको अनुसार हेर्ने हो भने केचिक चिकी जेठाक्षे केचिक चिकी जोसङ्गे भनिन्छ। हो, क्षणिकको व्यक्ति क्षणिकमा नै बुद्ध बन्न सकिन्छ भनेको छ। तर उदाहरण हेर्ने भने बुद्ध स्वयंले त 3 कल्पसम्म पुण्य सम्भार गर्नुभएको छ र त्यसपछि मात्र बुद्ध बन्नुभएको छ भने हामीलाई धेरै समय लाग्न सक्छ। किन भन्दाखेरि हामीमा दया माया करुणा व्यापक रूपमा छ तापनि हामी स्वार्थी छौँ, हामी आफ्नो इच्छा मार्नुको निम्ति मात्रै काम गर्छौँ। हो, त्यसै कारण हामीले पनि हो प्राणीहित पराईको निम्ति चाहिँ हामीले यसरी जप साधनाहरू गर्न सक्यौँ भने हामीले जुन बौद्ध धर्ममा प्रवेशद्वार भनेर पनि भनिन्छ, हामीले शरणगमनहरू लिएर शरणगमनको शील पालना गरेर हो अनि बुद्धचित्त उत्पन्न हामीले झाङचुकी स्याम भनिन्छ, सर्वप्राणीको हित हेतुको हितको निम्ति चाहिँ हामीले गर्न सकेर हो त्यसपछि हामीले अन्तिममा परिणामना पाठहरू क्याप्डो सेम्के जुगमोआ भनेर हामीले अन्तिममा प्राणीदानहरू परिणामना पाठहरू गरेर यस्तो गऱ्यो भने हामीले भलै यही जुनीमा बुद्ध प्राप्त गर्न नसके तापनि अर्को जुनीमा अवश्य अब जबसम्म हामी बुद्ध बन्न सक्दैन तबसम्म हाम्रो जुन पुण्यहरू चाहिँ नष्ट हुँदैन। त्यसैको निम्ति पनि हामी सबैले आँट्यो भने, गर्न सक्यो भने, हामीले आँटेर गऱ्यो भने, प्रयास गऱ्यो भने नहुने केही पनि छैन। किन सबै हाम्रो मनमा निर्भर गर्ने चिज हो। जुन तपाईँले आँटेर नै केही कुराहरू गर्न तपाईँले प्रयास गर्नुहुन्छ भने त्यो अवश्य तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसैको निम्ति पनि हामी सबै बुद्ध बन्न सकिन्छौँ। अब बुद्ध बन्नेको लागि चाहिँ के के गर्नुपर्छ भन्ने अब अर्को भिडियोमा आउनेछु। आजको लागि यति नै। साथै अब मैले कहिलेकाहीँ समय मिलेको खण्डमा चाहिँ म युट्युबमा नै यसरी लाइभ बसेर चाहिँ हजुरहरूको प्रश्नहरू लिनेछु। साथै हजुरहरूले मलाई केही प्रश्नहरू अब प्रत्यक्ष रूपमा भेटेर चाहिँ यसरी जानकारी लिन चाहनुहुन्छ भने हजुरहरूले प्रतिक्रिया साथसाथै मैले स्क्रिनमा मेरो फेसबुक देखाइदिनेछु, हजुरहरूले फेसबुकमा सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूलाई यदि यो दुईसुम धर्मदीपबाट आएको भिडियोहरू राम्रो लाग्यो र मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हस्त धन्यवाद। टस्तेलेक।